20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। संरचना स्वायत्त, नेतृत्वमा महाभिडन्त, नयाँ नेतृत्व अधिक अपेक्षा, विजेताको पहिलो प्रतिक्रिया, निर्वाचन महाअभियान।
नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको निर्वाचन महाअभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, निर्वाचन प्रथम चरणको निर्वाचन सम्पन्न भएको आज छैठौं दिन, मतगणना लगभग 204 स्थानको मत परिणाम प्राप्त भइसकेको छ। केही स्थानको मत परिणाम आउने क्रम जारी छ र चार महानगरपालिका जो अहिले केन्द्रबिन्दु बनिरहेका छन्, काठमाडौँ महानगरपालिका, भरतपुर नगरपालिका, ललितपुर नगरपालिका र पोखरा नगरपालिका महानगरपालिका, यी चारवटा महानगरपालिका बाहेक सायद निर्वाचन आयोगकै शब्द सापटी लिएर भन्नुपर्दा आजसम्ममा परिणाम सबै 34 जिल्लाकै आइसक्ने यी महानगरपालिका बाहेक भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र अब यो छैठौँ दिन बितिरहँदा दर्शकवृन्द, राजनैतिक दलहरूको टीका टिप्पणीदेखि लिएर विश्लेषणहरू पनि सुरु भएको छ र निर्वाचनको विश्लेषण गरिरहँदा परिणाम, उम्मेद्वार र भोलिका दिनहरूमा के गर्ने, विजयी भएका उम्मेद्वारहरूले कहाँ आफ्नो काम, कर्तव्य र अधिकार कहाँ बसेर गर्ने भन्ने कुराहरू पनि अब सार्वजनिक हुन थालेका छन्। यो चासो र चिन्ताको विषय सँगसँगै यतिखेर अब राजनैतिक वृत्तमा उठेका चर्चा परिचर्चा भनेको यो चुनावमा तालमेलदेखि नाता कुटुम्बको उम्मेदवारीदेखि लिएर राजनीतिक दलका क्रम उपक्रम कति सार्थक भए कति भएनन् भन्ने विश्लेषण टीका टिप्पणी सुरु भएको छ। आज हामी यहाँ समक्ष एकजना अनुभवी सञ्चारकर्मी, 25 वर्षदेखि पत्रकारिता गरिरहनुभएका पत्रकार एवं एकजना विश्लेषक जसले लामो प्रजातान्त्रिक इतिहासमा योगदान पुर्याउनुभएका छायादत्त उपाध्याय, जसले बीपीको समकक्षी भएर बीपीको सँगसँगै हिँडेर प्रजातन्त्रका लागि लड्नुभयो, उहाँ प्रजातन्त्र सेनानी भनेर पनि चिनिनुहुन्छ तनहुँका छायादत्त उपाध्याय। उहाँकै सुपुत्र वसन्त प्रकाश उपाध्यायलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँसँगको कुराकानी अब सुरु गर्दैछौँ। वसन्तजी, स्वागत छ।
धन्यवाद केदारजी।
के छ तपाईँको विश्लेषण, तपाईँको अनुभव, यो अहिलेको पहिलो चरणको निर्वाचन परिणाम आइरहँदा तपाईँले कस्तो विश्लेषण गर्नुभयो, तपाईँले कस्तो परिणाम पाउनुभयो?
हजुर हजुर हजुर। अब पछिल्लो अवस्थामा आइपुग्दाखेरि चुनावको दौरानदेखि आजसम्मको स्थितिमा आउँदा धेरै किसिमका विश्लेषणका नाममा विश्लेषण चाहिँ मैले भेटेँ। विश्लेषण चाहिँ धेरै जस्तो मान्छेले आफ्नो आग्रह पूर्वाग्रहलाई बाहिर ल्याउने, पार्टीसँग आबद्धता जनाउनेले पार्टीको ताबेदारी गर्ने त कुरै आफ्नो ठाउँमा त्यो कुरा ठिकै होला, सँगसँगै पार्टीप्रतिको आक्रोश, पार्टी नेतृत्वप्रतिको आक्रोश यति धेरै छताछुल्लो अवस्थाको बिचमा गुज्रियो, जसले गर्दा केही ठाउँ केही परिवेशको नाममा धेरै चुनावी अवस्थाहरू पनि विशृङ्खलित भएको जस्तो हो कि भन्ने पनि देखिएको थियो। यद्यपि पछिल्लो जुन परिणामहरूको अवस्थामा पुगिराख्दाखेरि पार्टीसँग आबद्धता जनाउने मान्छेदेखि हामी सञ्चारकर्मीहरूले हिजो जे जे कुराहरू जसरी लेखिरहेको थियौँ ती कुराहरूमा धेरै किसिमका करेक्सनहरू देखिया छ। आम नागरिकले भोटरका रूपमा आफ्ना किसिमका अपेक्षा र आग्रह बमोजिम जुन किसिमले मतदान गर्नुभयो त्यसका रिजल्टको पाटो एकातिर छ भने सँगसँगै केही प्रश्नहरू जन्मिया छ, त्यसमाथि चाहिँ मन्थन अब गर्नुपर्छ भन्ने देखिया छ नेपाली राजनीतिमा।
यो एउटा वसन्तजी, जस्तो यो परिणाम हेरिरहँदा र अहिले राजनीतिक दलका नेताहरूको चिन्तन मनन सुनिरहँदा, सार्वजनिक भएका कुराहरू अभिव्यक्तिहरू सुनिरहँदा काङ्ग्रेसले काङ्ग्रेस नै हराएको, एमाले एमाले नै हराएको, माओवादीले माओवादी नै हराएको भन्ने किसिमका टीका टिप्पणी पनि सुन्नमा आएको।
यो अब यो किमार्थ नौलो रहने यो कुरा, यो विषयवस्तु खास गरी तपाईँले हेर्नुभयो भने अहिले जति पनि घटनाक्रम र परिवेशलाई हेर्नुभयो भने म यतिखेर सम्झिरहेको छु, एकजना सानेपाको पार्टी कार्यालयमा आउनुभएका एकजना रसुवाका कुनै आङदोर्जे शेर्पा दाईको कुरा सम्झिरहेको छु यतिखेर। उनी त्यो टिकट वितरणको क्रममा त्यहाँ आइराख्दा उनले भनेको थियो एउटा शब्द, के भनेको थियो भने रसुवामा के गर्नुहुन्छ तपाईँहरू भन्दाखेरि उहाँले काङ्ग्रेसले रुखमा मात्रै भोट हाले हामी जित्छौँ भन्नुहुन्थ्यो। उहाँ काङ्ग्रेसी नेताको रूपमा, कार्यकर्ताको रूपमा उहाँको अपेक्षा थियो। त्यो अवस्थालाई हेर्ने हो भने र अहिलेको अवस्थासम्म आउने हेर्ने हो भने खास गरी अन्तर्पार्टी विग्रहको अवस्था जसरी छताछुल्लो भएको छ, अब पार्टीभित्र पार्टीको सिद्धान्त र पार्टीको सैद्धान्तिक पाटोभित्र रहेर सँगै बसेर काम गर्ने भन्दा एकले अर्काको बदखुवाई गर्ने, एकले अर्कालाई निचा देखाउने, एकले अर्कालाई होच्याउने प्रवृत्ति चाहिँ पार्टीभित्र देखियो, ठुला पार्टीहरूको भित्र देखियो र साना पार्टीहरूमा नै त्यो क्रम देखियो। यो चाहिँ खास गरी पार्टीगत सिद्धान्तका हिसाबले हेर्ने हो भने, पार्टीमा लाग्नेहरूका दृष्टिले हेर्ने हो भने उनीहरूले यो गलत गरे भन्ने लाग्छ मलाई र यो प्रवृत्ति मौलाएको छ।
जनताले अलिकति जनताले परिवर्तन खोजेको जस्तो आवाज पनि त देखियो नि यो मत परिणाम हेरिरहँदा, किनभने एउटा कुनै पनि इतिहास, राजनैतिक इतिहास र कुनै दल नभएका दुईजना व्यक्तित्व किशोर थापा, रन्जु दर्शना जस्ता व्यक्तिहरूले प्राप्त गरेको मतले पनि मतदाता परिवर्तन खोजिरहेका छन् भन्ने आवाज होइन यो।
हजुर हो, त्यो एउटा निश्चय पनि हो। तर त्यो सँगसँगै त्यहाँनिर तपाईँले एउटा कुरा हामीले गम्भीर रूपमा हेर्नुपर्छ। म यहाँ 40को दशकमा काठमाडौँ आउँदा म डेरा खोज्दाखेरि म डेरा पाउँदिनँ थिएँ। अहिले डेराहरू ल्याभिस टाइपका पाइन्छ तपाईँको। त्यो हिजो डेरा खोज्ने क्रममा डेरा नपाएको पीडालाई अहिले हेर्ने हो भने त्यो मिल्दैन। परिस्थिति अहिले तपाईँ तातो पानी, चिसो पानी, सोलरको सुविधा भएका डेराहरू, फ्ल्याटहरू भनी भनी खोजेर पाउनुहुन्छ, सुविधा यसरी बढेछ। सँगसँगै के रह्यो भने तपाईँले त्यसरी त्यो प्रवृत्ति जसरी हुर्किया छ घरमा पनि त्यही रह्यो। काङ्ग्रेसका नेता छन्, एमालेका नेता छन्, उनीहरूले आफ्ना छोराछोरीलाई आफ्नो पार्टी सिद्धान्त र पार्टी सोचको बारेमा कहिले पनि व्याख्या गरेनन्। आफूहरू त्यो नेतृत्व तहमा पुगेका छन्, आफ्नो पार्टीको सिद्धान्त के हो, आफ्नो पार्टी उनीहरू किन लागेका, के पार्टीमा लागेपछि के हुन्छ, यी आदि इत्यादि कुराहरू गरिएन। नगरेको पीडा, नगरेको समस्या के रह्यो भन्दा त्यो युथहरू खास गरी जसले राजनीतिक दर्शन आफ्ना पिता पुर्खा लागेकै पार्टीको बारेमा थाहा छैन, तिनीहरू एउटा किसिमको त्यो ल्याबिस डेरा खोजाइको रूपमा खोज्ने क्रममा कतै जाने अवस्था बनेकै हो त्यो।
बसन्तजीलाई के लाग्छ अहिले राजनीतिक दलहरूले जुन तालमेल गरे नि, नेकपा एमाले राप्रपासँग गर्यो, नेपाली कङ्ग्रेसले माओवादीसँग गर्यो, र वास्तवमा यी चार पार्टीको एजेन्डा पनि मिल्दैन, यिनीहरूको विगतका गतिविधि पनि एकअर्कासँग मिल्दोजुल्दो छैन, तथापि यो निर्वाचनमा तालमेल गरेर
हजुर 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 हजुर। यो तालमेल भन्दा पनि स्वार्थ मिलेको हो। हेर्नुहोस् होइन, अब यो एकदम यसलाई हामीले ओपन सेक्रेटको रूपमा स्वीकार्न सक्नुपर्छ। किनभने हामीले पार्टी संस्कृतिभित्र 46 साल यतापछिका स्थितिलाई हेर्ने भने तपाईँ हामीले नजिकबाट हेरेका छौँ, निहालेका छौँ, हामी आफै इन्भल्भ छौँ। कतिपय घटनाक्रम र परिस्थिति नेपालको राजनीतिक परिवर्तनमा तपाईँ हामी नै देखेका छौँ। यो कस्तो रह्यो भने राजनीतिक विसङ्गतिको पाटो तपाईँले स्वार्थ सिद्धिका लागि मिल्दाखेरि त्यही कुरा तपाईँले पुष्टाइ गर्ने, त्यो कुरा ठिक भयो भन्ने, र पछिल्लो अवस्थामा आउँदा एउटा पार्टी अर्को पार्टीसँग मिलेको कुरा चाहिँ जायज हो भन्ने स्थितिमा उहाँहरू प्रमाणित गर्ने, अर्को पार्टी अर्कोसँग मिलेको स्थितिलाई चाहिँ नकारात्मक रूपमा टिप्पणी गर्ने, यो वास्तवमा सट्टेबाजी जस्तो भइसक्यो होइन। म चाहिँ यसलाई चाहिँ के भन्छु भने राजनीतिक दर्शनका नाममा नमिलेको होला, यो सत्ताका हिसाबले मिलेको हो यो होइन। सत्ता आकर्षण छ हामीसँग यतिखेर राजनीतिमा, यो हामीले स्वीकार्नै पर्छ। सत्ताका लागि जे पनि गर्ने प्रवृत्ति छ, तपाईँ हामीले नजिकबाट देखेका छौँ। हामी सञ्चारकर्मीकै रूपमा हेर्ने हो भने हामी सञ्चारकर्मीहरूले कति वस्तुनिष्ठ भएर यी प्रश्नहरूको उत्तर दिइरहेछौँ, हामीले कति कुरा उठाइरहेछौँ, तपाईँ हामीले देखेका छौँ। हामी नै पत्रकार महासङ्घको काठमाडौँको चुनाव लड्ने क्रममा तपाईँ हाम्रै प्रोफेसनल अर्गनाइजेसनहरूले गठबन्धन गरे, तालमेल गरे चुनाव लडेकै हो। त्यो आफूले गरेको कुरा चाहिँ ठिक हुने, हामी अर्काले गरेको कुरालाई बेठिक देख्ने जुन प्रवृत्ति छ यो सर्वथा यो अलिकति यो ठिक लाग्दो देखिएको छैन मैले चाहिँ। किनभने हाम्रो एउटा भनाइ छ नि, अर्काको आङको जुम्रा देख्ने, आफ्नो उसको भैँसी नदेख्ने, यो प्रवृत्ति हिजोदेखि छ, आजसम्म छ। र यो क्रममा चाहिँ के रह्यो भने जुन गठबन्धन जहाँ बनाएको छ त्यो गठबन्धनको विरुद्ध, त्यो तालमेलका विरुद्ध अर्को पक्षले त्यसलाई प्रभोग गरेको छ र त्यही पार्टीका मान्छेहरू त्यो प्रभोगको पछाडि लाग्छ। अस्ति मैले एकजना दाई हुनुहुन्छ, जीवेन्द्र सिंह खडा पत्रकार दाई, उहाँको एउटा शब्द, एउटा वाक्य म यहाँ सापट लिन चाहन्छु। प्रोपोगन्डा पण्डितहरू देखा पर्छन् बेला बेलामा यो चुनावी दौरानमा, ती प्रोपोगन्डा पण्डितहरूको पछाडि हामी पार्टी पङ्क्तिका मान्छेहरू लाग्दैछन्। यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो, त्यसलाई चिर्न सकिएन। उम्मेदवारीकै क्रममा हेर्ने हो भने 1:45 जाँदासम्म यी अहिले जति पनि ठुला महानगरपालिका भनिएको छ त्यसको टिकट वितरण भएको थिएन ठुला पार्टीहरूको। मनोनयनको दिनको 1:45 जाँदा टिकट भागबण्डामा वितरण भएको थियो। त्यो भागबण्डामा वितरण भएको टिकटलाई बिर्सिएर ती बिचरा उम्मेदवारहरू मतदाताको घर दैलोसम्म पुग्न सकेका छैन। त्यो कुरा बिर्सेर हामीले यो एकहोरो तालमेलका विरुद्ध अनि अरूले उठाएको प्रोपोगन्डाका विरुद्ध ती पार्टी नेतृत्वहरूले नै त्यो कुरा चिर्नुपर्नेमा झन् त्यही लयलहमा लाग्दाखेरि यो समस्या चाहिँ झन् झन् विकराल जस्तो देखिया छ। तर मेरो लागि चाहिँ मैले भन्छु, राजनीतिभित्र अब नेपालको राजनीतिभित्र के नौलो कुरो रहेर हिजो पनि मिलेर काले काले मिलेर भाले खाएकै हो होइन, अहिले पनि काले काले मिलेर भाले खाने संस्कृति कसरी नौलो हुनसक्छ?
यो हामीले ठुलो परिवर्तन ल्यायौँ। हामीले अब 7 सालदेखिको इतिहास हेर्ने हो भने राणा फ्यालेको, पञ्चायत फ्यालेको, इभेन राजतन्त्रलाई ढालेको र गणतन्त्र ल्याएको हुङ्कार गर्छन् राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलको एजेन्डा नै त्यही छ कि हामीले परिवर्तन गऱ्यौँ भने परिवर्तन मानसिक परिवर्तन नभइकन यो राजनैतिक घटना दुर्घटनाले परिवर्तन ल्याएर सम्पन्नता, विकास र मुलुकको उन्नति हुँदैन भन्ने कुराको पुष्ट्याइ हो यो।
हजुर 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 हजुर। म तपाईँलाई सामान्य हिजोको एउटा मेरो बेलुकाको एउटा सामान्य घटनाक्रममा यहाँ जोड्न चाहन्छु। हिजो कलकत्ता नाइट राइडर्स र मुम्बई इन्डियनको क्रिकेट चलिरहेको थियो। कलकत्ता नाइट राइडर्सले आफ्नो ब्याटिङ सकिसकेपछि जुन लक्ष्य तोक्यो त्यसपछि ब्याटिङका लागि मुम्बई इन्डियन्सका दुईजना कुणाल पाण्डे र तपाईँको रोहित शर्माजी आउनुभयो, मैदानमा आउनु भएको छ, उहाँले गेम देखाउनु भएको छैन, दुईजना ओपनर आइरहेछन्। मेरो नर्मल 13 वर्ष छोराले मलाई के सोध्यो भने, बुवा चाहिँ कता कसको पक्ष, रोहित शर्माको कि तपाईँको कुणालको पक्षमा भनेर उनले मलाई प्रश्न गरे। त्यो प्रश्नभित्र मैले एउटा यस्तो मार्मिक सत्य भेटेँ कि हामी एउटा दुईटा खेलाडीहरू एउटै पार्टीको, एउटै टिमको, एउटा मुम्बई इन्डियन्सको खेलाडीहरू त्यो मैदानमा उत्रिरहेछन्, उनीहरूले खेलको स्तर देखाएको छैनन्, कसले कति रन बनाउने थाहा छैन, तर हामी पहिले ती चिजहरू खोज्ने, त्यो पहिले हामी त्यो एकप्रति अनुबन्धित भइहाल्ने। पार्टीभित्र त्यही भएको छ, पार्टी संस्कृतिभित्र पार्टीका नाममा व्यवस्था परिवर्तनका नाममा सबै चिज गएको छ। जे जे चिज फालेको छ हामीले, जे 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 सिस्टममा हामीले हिजो परिवर्तनका पक्षमा फालेको छ त्यसका पचाबहरू पछ्याएर अनि हामी फेरि त्यहाँ पुग्ने लक्ष्य हामीले राख्छौँ। यो मनोवृत्ति, यो मानसिकता जबसम्म परिवर्तन हुँदैन तबसम्म हुँदैन। अहिले तपाईँले संयोगले मेरो पिताजीको प्रसङ्ग उल्लेख गर्नुभयो। मेरो पिताजीले आज मेरो 85 वर्षको हुनुहुन्छ उहाँले बुझेको काङ्ग्रेस हिजो सुवर्ण शमशेर बीपी कोइराला बीचको काङ्ग्रेसको रिफ्ट आजसम्म आइसक्दाखेरि पनि 2019मा त्यही छ, पार्टीभित्र त्यही छ।
के कारण के त यसको चाहिँ केही मतलब परिवर्तन गर्न नसकेको हो कि जसरी त्यो बीपीलाई चाहिँ भजाएर नेपाली कङ्ग्रेसले आजसम्म राजनीति गरिरहेको छ नि, बीपीको समाजवाद अथवा बीपीको फोटो र बीपीको जन्मदिनलाई बजाइरहेको छ, उपलब्धि चाहिँ के गर्यो त कङ्ग्रेसले?
हजुर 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 हजुर। होइन, यस्तो हो, यसमा चाहिँ के रहँदो रहेछ भने तपाईँले जति कुरा गरे पनि माइन्डसेट परिवर्तन भइसँग हुँदैन। तपाईँले फार्मेसगञ्जमा बसेर परिवर्तनको पक्षमा बन्दुक चलाउन चाहिँ सिकेको हो भने त काङ्ग्रेसीहरूले, कङ्ग्रेसका नेताहरूले, लिडरहरूले। तर सँगसँगै त्यहाँभित्र पनि के देखियो भने त्यो परिवर्तनको पक्षमा हिँडेका नेताहरू नेतृत्वमा पुग्ने बित्तिकै उनीहरूले बुझेको सत्य के हो भने त्यहाँ कनक शमशेरको बिल्डिङमा बसेर देखेको शान शौकतहरूको खोजी हुन थाल्यो। हाम्रो दुर्भाग्य यही रह्यो। काठमाडौँमा हेर्नुहोस् तपाईँ, करिब करिब तपाईँ नै हुनुहुन्छ पत्रकारितामा, तपाईँ 30 वर्षदेखि सँगै हामी हेरिरहेछौँ। पत्रकारिताको सेक्टरदेखि तपाईँ सबै कुरा हेर्नुहोस्, 46 सालदेखि यताको परिवर्तनलाई हेर्ने हो भने काठमाडौँमा रहने नवधनाढ्य वर्गहरू पार्टीका फेरो समातेर हिँडेका मान्छेभन्दा बाहेक को छ? काठमाडौँमा जति पनि इस्टाब्लिस छ मान्छेहरू छन्, ठुला महल बनाएका छन्, बसेका छन्, गाडी चढाएका छन्, शान शौकत गरेका छन्, अथवा पार्टीमा अहिले पनि तिनीहरूको जसको हालीमुलाली छ, ती पार्टी पङ्क्तिबाट बेनिफिटेड नभएको को छ? यो दुर्भाग्यपूर्ण कुरा हो। आज म तपाईँलाई, तपाईँको पत्रकारिता, दशकौँको पत्रकारिताको बिचमा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। आज तपाईँ परिवर्तनको पक्षमा तपाईँ पनि जेल बसेका मान्छे, 42 सालमै तपाईँ पनि जेल बसेका मान्छे, तपाईँ नेपालको पत्रकारिताका कुनै पनि प्रोफेसनल पत्रकारहरूले खोजेको माग र अपेक्षाका पक्षमा खरो उत्रने मान्छे, आज तपाईँ किन यो अवस्थामा हुनुहुन्छ? तपाईँ किन हामी यो अवस्थामा छौँ? हामीले यो प्रश्न आफैबाट किन सुरुवात नगर्ने?
आज पत्रकारिताका नाममा कस्ता कस्ता मान्छे कसरी बेनिफिटेड भएको छन् र ती मान्छेले टाउको लुकाउने ठाउँ कहाँ भएको छ? त्यही राजनीति भएको छ। आज हामी
भनेपछि बसन्तजीको भनाइमा सबै कुरा राजनीतिले धुमिल बनायो र राजनीति सङ्लिएन र प्रोफेसनलिजम पनि त्यो धुमिल पानीमा।
हजुर करिब करिब सत्य यही हो, करिब करिब सत्य यही हो कि हामी प्रोफेसनलिजमको कुरा गर्छौँ, व्यावसायिकताको कुरा गर्छौँ अथवा कुनसुकै जुनसुकै वर्ग तह र तब्काको कुरा गर्छौँ, भित्रभित्र हामी पार्टी पङ्क्तिमा आबद्धता जनाउँछौँ। तपाईँलाई थाहा नै छ कतिपय यहाँका हाम्रा ब्युरोक्राट्सहरू, ठुला ठुला ब्युरोक्राट्सहरू मैले सुनेको मात्र होइन देखेको छु, तिनटै पार्टीकालाई चन्दा बुझाएर बस्छन्। यहाँका ठुला ठुला व्यवसायिक घर घरानाका मान्छेहरू ठुला तिनवटा पार्टीहरूलाई नै तपाईँले दान दक्षिणा दिएर बस्छन्। आफ्नो भोलि संरक्षण कताबाट कुन कसबाट हुनसक्छ भन्ने किसिमको पहिल्यै उनीहरूले त्यो तय गरेका छन्। योभन्दा बरु कम्तीमा हिजो हामी मिसन पत्रकारिताको कुरा गर्थ्यौँ, हिजो एउटा पार्टी पत्रकारिताको कुरा गर्थ्यौँ, त्यो प्रतिबद्ध थियो बरु तुलनात्मक रूपमा। अहिले प्रोफेसनलिजमको नाममा हामीले गरेको कामभन्दा त्यो थियो। एउटा व्यक्ति काङ्ग्रेसको पक्षमा उभियोस्, परिवर्तनको पक्षमा उभियोस् अथवा एमालेको पक्षमा उभियोस् अथवा परिवर्तनको पक्षमा उभियोस् अथवा माओवादीको पक्षमा लाओस् अथवा उसले कुनै एउटा नयाँ क्रान्तिको एउटा सपना देखोस्, त्यसले समाज बदल्छ बरु। तर हामी व्यावसायिकताको नाममा जे जति काम गरिरहेछौँ, आफूलाई चाहिँदा व्यावसायिक स्वरूपमा हामी उभिने, आफूलाई नचाहिँदा अनि त्यही राजनीतिक आवरणमा चाहिँ हामी टाउको लुकाउन खोज्ने प्रवृत्ति।
बसन्तजीलाई मैले एउटा यो प्रसङ्गभन्दा फरक, किनभने तपाईँ एउटा प्रजातन्त्र सेनानीको छोरा पनि हो र उहाँले छाया दत्त उपाध्यायले बीपी सुवर्ण शमशेरसँग गर्नुभएको राजनीतिको अनुभव, उहाँ अहिले 85 वर्षको उमेरमा तनहुँमा आफ्नो गृह जिल्लामा बसिरहनु भएको छ।
हजुर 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 हजुर
त्यस्ता रोचक घटना पनि त होला नि त्यो बीपीसँगका।
धेरै रोचक घटनाहरू छन्, धेरै रोचक घटना छन् उहाँसँग, उहाँ बुवासँग, मेरो पिताजीसँग धेरै रोचक कुराहरू छन् होइन। उहाँको दर्शनको कुरा यतिखेर गरिराख्नु धेरैका लागि यो एउटा युटोपिया जस्तो, परिकल्पनाको संसार जस्तो हुन्छ। खास गरी उहाँहरू हिजो एउटा सामाजिक परिवर्तनका पक्षमा हुनुहुन्थ्यो, के सबै कुरा पुगेको थियो उहाँहरूलाई, के थिएन भन्नुहोस् न। हामी जुन पारिवारिक हाम्रो पृष्ठभूमि छ त्यो हिसाबले हेर्ने भने हामीसँग सबै चिज थियो, थिएन के भने त्यो सामाजिक परिवर्तनको सम्भाग बन्ने एउटा सपना पुरा मात्र भएको थिएन उहाँहरूले। उहाँहरू त्यही पक्षमा हिँड्नुहुन्थ्यो। उहाँहरू हिजो पार्टी मेम्बरसिपका लागि त्यो तपाईँ भद्रकाली मन्दिरमा कतै बसेर तपाईँको रगतको टिका लगाएर सदस्यता लिने र दिने कुराहरू गर्नुहुन्थ्यो। हिजो प्रवासकालीन उसमा रहँदा एउटा नेतृत्वले भनेका कुराहरू, नेतृत्वले दिएको निर्देशनको पक्षमा उहाँहरू बन्दुक बोकेर हिँड्नुहुन्थ्यो। यो त सत्य हो त। तर सँगसँगै के कुरा रह्यो भने उहाँहरूले कल्पेको संसार, उहाँहरूले देखेको परिवर्तनको सपना चाहिँ किन पुरा हुन सकेन भने त्यसपछि उहाँहरूले समाएको त्यो कल्पेको त्यो रुखमा ऐँजोरूहरूको बोलबाला हुन थाल्यो। जब एउटा रुखमा ऐँजोरूको बोलबाला हुन्छ त्यहाँ त त्यसपछि ताण्डव सुरु हुन्छ, मान्छेहरू आउँछन् त्यही ऐँजोरूमा झुन्डिएर पिङ खेल्न थाल्छन्। यो संस्कृति हाबी भएकै हो। त्यो चाहे बीपी कोइरालाले भने पनि अथवा हामीले पढे पनि, जताबाट बुझे पनि तपाईँको के भने सुकिला-मुकिला संस्कृतिले जब पार्टी पङ्क्ति आक्रान्त हुन्छ, आम अपेक्षा त्यहाँ सम्बोधित हुन सक्दैन। अहिलेको सत्य पनि त्यही हो। चाहे ती रसुवाका आङदोर्जे दाई हुन् अथवा चाहे मेरो तनहुँमा रहने मेरो पिताजी हुनुहुन्छ अथवा आम कार्यकर्ता, त्यो एउटा पार्टी आदर्शबाट धेरै पर पुगेका छन्। यो दुर्भाग्यपूर्ण छ।
एउटा बसन्तजी, यो तपाईँको त्यो जुन एउटा तपाईँको 85 वर्ष बुवाको आदर्श, बीपीको आदर्श सँगसँगै बीपी सँगसँगै राजनीतिक गर्ने नेपाली कङ्ग्रेसका नेताहरू पनि छन्, नेपाल कम्युनिस्ट पार्टी एमालेमा आबद्ध नेताहरू पनि छन् र राजनीतिक विश्लेषकदेखि लिएर यो मुलुकलाई नजिकबाट निहालिरहेका विद्वत वर्गहरू पनि छन्। तथापि राजनीतिमा अपराधीकरण बढ्यो, राजनीतिलाई व्यापार बनाइयो, त्यही व्यापारका कारण, त्यही अपराधीकरणका कारण आज यो दुर्भाग्य हामीले भोगिरहेका छौँ भन्ने कुरालाई तपाईँ कतिको मान्नुहुन्छ?
हजुर हजुर हो, हजुर हजुर एकदम तपाईँले सत्य कुरा गर्नुभयो। यो पार्टमा हेर्नुहोस्, अब रमाइलो कुरा के छ भने तपाईँ यसलाई तथ्य र तथ्याङ्ककै आधारमा हामी हेरौँ। तथ्य र तथ्याङ्ककै आधारमा हेर्ने हो भने आज तपाईँले मोस्टली ठुला पार्टीहरूका मान्छेहरू ठुला पार्टीहरूको जो क्षेत्रीय सभापति छ उही मेयरको उम्मेदवार हुन गएको छ, होइन? ऊ क्षेत्रीय एउटा पार्टी पङ्क्तिको पार्टी सिद्धान्तसँग पार्टीको आदर्शलाई बोकेर हिँडेर त्यसले आफ्नो पार्टीको नेतृत्वलाई त्यो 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 मेयरलाई उपमेयरलाई प्रचार गर्नुपर्ने, उसका बारेमा उसको व्याख्या विश्लेषण गरेर त्यो पार्टीको सिद्धान्तका बारेमा हिँड्नुपर्ने मान्छे आफू उम्मेदवारको टिकट हुन्छ, अपेक्षा उम्मेदवार बनेर त्यहाँ पुग्न खोज्छ। किन पुग्न खोज्छ भन्दा उसले त्यहाँ बालुवा देखाएको छ, उसले त्यहाँ कार्ड देखाएको छ, उसले त्यहाँ चाहिँ आफ्ना किसिमका बेनिफिट हुने बाटाहरू देखाएको छ। यो संस्कृति रह्यो। अब तपाईँ क्षेत्रीय सभापति कसरी हुने? तिनै मान्छेहरू हिजो क्षेत्रीय सभापति कसरी हुन्छन् भने साम दाम दण्डभेद गरेर त्यहाँ पार्टीमा पुगेका हुन्छ। एक प्रकारले हेर्ने हो भने पार्टीभित्र करिब करिब यो तिग्रे संस्कृति यति विघ्न हाबी भएर गएको छ। तपाईँ जहीँ तहीँ हेर्नुहोस्, तपाईँले हामी नै देख्छौँ, हाम्रै सञ्चारकर्मी साथीहरूले मेरा अनन्य मित्र फलानु चाहिँ मेयर हुनुभएकोमा हामी हार्दिक बधाई भनेर राखिएका ती फोटाहरू हेर्नुहोस्। हामी पत्रकारले ती मेयरहरूलाई दिएको बधाई ज्ञापन क्रममा दिएका पात्रहरूलाई हेर्नुहोस्, त्यो प्रवृत्तिगत कुराहरूलाई हेर्नुहोस्, कस्ता मान्छेको बढी हाबी छ, कस्ता मान्छेका ती बधाई ज्ञापनहरू भाइरल हुन्छन् भन्दा जोसँग त्यो आपराधिक मानसिकताबाट हुर्केर कमाएको रिसोर्सेस छ। यहाँ त करिब करिब के देख्यो भने तपाईँको उयो एउटा भनाइ छ नि, तपाईँको के पैसा फालो तमासा देख्यो भने जस्तो करिब करिब पार्टी पङ्क्तिमा जहीँ तहीँ यो प्रवृत्ति मौलाएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण हो। यो कुरामा पार्टीहरूले सोच्नै पर्छ।
यो सबै पार्टीमा यस्ता प्रवृत्तिहरू हाबी भएरै यो राजनीतिक वितृष्णाहरू फैलिन थालेको भन्ने।
खास गरी ठुला पार्टीहरू भनिनेहरूमा यो प्रवृत्ति हाबी छ। साना पार्टीसँग त बिचरा त्यो स्रोत पनि छैन, साधन पनि छैन, ती प्रवृत्तिहरू ऊ गर्ने मान्छेको अट्र्याक्सन पनि छैन। ठुला पार्टीहरूमा यो समस्या।
बसन्तजी, हामी सानो विश्राम लिन्छौँ, त्यसपछि हाम्रो छलफल निरन्तर जारी रहनेछ। आदरणीय दर्शकवृन्द, हामी आज छलफल गरिरहेका छौँ सञ्चारकर्मी एवं राजनीतिक विश्लेषक बसन्त प्रकाश उपाध्यायसँग। यो सानो विश्राम, त्यसपछि उहाँसँगको यो वार्ता निरन्तर जारी रहनेछ।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। संरचना स्वायत्त, नेतृत्वमा महाभिडन्त, नयाँ नेतृत्व अधिक अपेक्षा, विजेताको पहिलो प्रतिक्रिया। निर्वाचन महाअभियान। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी छलफल गरिरहेका छौँ सञ्चारकर्मी एवं विश्लेषक बसन्त प्रकाश उपाध्यायसँग। बसन्तजी, अब अलिकति नेपाली कङ्ग्रेसकै तर्फको कुरा गरौँ कि नेपाली कङ्ग्रेस पार्टीमा टिकट वितरणदेखि लिएर यी अलिकति कद ठुला भएका नेताहरूले आफू खुसी मनपरी गरे, तालमेल पनि त्यही कारण गरे, त्यसै गरी गरे, जसका कारण त्यसको पछिल्लो के अरे रिजल्ट चाहिँ चितवनमा देखिएको छ नि।
हजुर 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 हजुर
उम्मेदवारी दिइसकेपछि जुन तालमेल गरियो, त्यसपछि फिर्ता गरियो, तर ती काङ्ग्रेसीहरूले त त्यही रुखमै भोट हाले नि त।
हजुर हजुर हजुर।
यो प्रसङ्गलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यसलाई अब एउटा समय, घटनाक्रम र परिवेशले तपाईँ त्यो टिकट वितरण हुने घटनाक्रमको अवस्थाको दिनसम्मको घटना मैले तपाईँसँग सेयर गरेको थिएँ थोरै। करिब करिब मनोनयनको दिनको 1:45 बजेसम्म यी ठाउँहरूमा टिकट वितरण भएको थिएन। टिकटको रस्साकसी थियो। वितरण कसरी भयो भन्ने कुराको यी बाह्य रूपमा आम मान्छेको बुझाइ जे जे जस्तो छ त्योभन्दा पृथक काङ्ग्रेसभित्र टिकट ठुला महानगरपालिकामा भागभन्डा संस्कृतिले वितरण भएको त सत्य हो त, सबैलाई थाहा छ यो कुरा होइन। कुनै नेताले काठमाडौँ खोजे हो, कसैले पोखरा खोजे, कसैले हेटौँडा खोजे, कसैले भरतपुर खोजे, यो क्रममा वितरण भएको सत्य हो त। र सबै नेता मिलेर त्यो वितरणको क्रममा ल्याप्चे त लगाएकै हो। यो त्यसपछिको स्थिति र अवस्था भरतपुरमा कसले त्यो अघिल्लो दिनसम्म कसको नाममा टिकट पाउने भन्ने रसाकसी र चर्चा थियो, भोलिपल्ट कसले पाउनुभयो भन्ने कुराहरू पनि ती मार्केटमै आइसकेका कुरा हुन्। जहाँसम्म तालमेल पछिको अवस्था र परिस्थितिभित्र पार्टी नेतृत्वलाई खास गरी त्यहाँको पार्टीको सभापतिका नाममा यसो गरेर त्यसो गरे भन्ने टाइपको आरोप र प्रत्यारोप जसरी छताछुल्ल बन्यो नि, त्यो बन्नु हुँदैन थियो। त्यसले त्यो एउटा घटनाक्रम छ, तपाईँलाई थाहा छ होला, नुवाकोटको छहरे भन्ने ठाउँमा एउटा जस्ता पाता काण्ड भएको थियो। त्यहाँका काङ्ग्रेसका बीचमा जस्ता पाता काण्ड भइराख्दाखेरि महत र केसीका नाममा काङ्ग्रेसीहरूको बीचमा झडप पनि भएको थियो। हिजो जस्ता पाता र घटनाक्रम हुँदा महत र केसी थियो, आज उनीहरूका प्रतिपक्षी पार्टीले काङ्ग्रेसले जस्ता पाता बेच्छ भनेर राजनीति गरेकै छ त। त्यो के हुन्छ भने अन्तर पार्टी समस्या व्यवस्थापन नभइन्जेल मात्रै अन्तर पार्टी समस्याको रूपमा लिनु पर्थ्यो, तर काङ्ग्रेसहरूले त्यो बुझेनन्। एउटा तालमेलको रूपमा अगाडि बढ्दा बढ्दै बढ्दै अगाडि बढिराख्दाखेरिको अवस्थामा के गर्यो भने उनीहरूले पार्टी नेतृत्वलाई तथनाम गर्ने, पार्टीको एउटा सामान्य आचरण र आचार संहिताभन्दा बाहिर गएर पार्टीका विरुद्ध बगावत गर्ने, पार्टीका विरुद्ध यो गर्छु र त्यो गर्छु भन्ने टाइपका त्यहाँका जिम्मेवार मान्छेहरूले नै भने। खास गरी मसँग त केही यस्तो स्रोत छ र मसँग केही यस्ता सूचनाहरू छन् कि अहिले पनि तपाईँको त्यो चितवनमा सीमित त्यहाँका नेतृत्व तहमा रहेका मान्छेहरूले मिलेर यी कुराहरू व्यवस्थापन गरे भए यति बिघ्न छताछुल्ल हुँदैन थियो।
त्यस्ता स्रोतहरू अथवा त्यो तपाईँको त्यो रोचक प्रसङ्ग सार्वजनिक गर्न मिल्छ कि मिल्दैन?
होइन, केही कुरा त मैले लेखेँ पनि अस्ति, खास गरी मिल्ने हदसम्मको मैले केही कुरा लेखेँ पनि। के हुन्छ भने तपाईँले पार्टीभित्र प्याज छोडाउँदै जाँदा कोही पनि बाँकी रहँदैन। पार्टी त्यही चिज हो। प्याज छोडाउँदै गएपछि प्याजको एक छाक तरकारी कसैले पकाउन सक्ला त्यो छोडाएको प्याजबाट, अल्टिमेटली त्यसै कसैलाई फाइदा गर्दैन, त्यो सबैको आँसु आउने हो। एउटा कुरा के हो भने हामीले यो पनि बिर्सनु हुँदैन, ती काङ्ग्रेस जनहरूले अथवा ती काङ्ग्रेसले जसले रोष प्रकट गरिरहेछन्, भरतपुरको तालमेलसँगै हेटौडाको सम्भावना पनि त बढेको छ। हेटौडामा नत्र काङ्ग्रेसको सम्भावना कति थियो भन्ने कुरा त सबैलाई थाहा छ त। सँगसँगै पोखराको पनि त्यही कुरा हो त। केही सुदृढ परिस्थिति त निर्माण भएको छ नि होला। ठ्याक्कै तपाईँले त्यो कुराहरू आम भोटरका रूपमा भन्नुहुन्छ भने भन्न पाइन्छ, तर जो चाहिँ 4,07,000 कति क्रियाशील सदस्यता छन्, ती काङ्ग्रेस क्रियाशील सदस्यता लिएका छन्, तिनले पार्टीले गरिसकेको निर्णयका विरुद्ध जे जस्तो अवस्था सिर्जना गर्नुभएको छ त्यो चाहिँ गरिनु ठिक होइन भन्ने लाग्छ मलाई चाहिँ कम्तीमा।
त्यो मात्र काङ्ग्रेस मात्रै होइन बसन्तजी, यहाँ अलि ठुल्ठुला नेता, उच्च कोटिका नेता भन्ने र मुलुकका प्रधानमन्त्री समेत भइसकेका व्यक्तित्वहरूले पनि आफ्नो वर्चस्व भएको आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो गृहनगरमा पनि त के अरे त्यहाँ हार स्वीकार्नु पर्यो, मतदाताले स्वीकारेनन्।
हजुर हजुर
जस्तो बाबुराम भट्टराईले पालुङटार गुमाउनु पर्यो, अर्जुन नरसिंह केसीले नुवाकोट गुमाउनु पर्यो, डाक्टर रामशरण महतले आफ्नो क्षेत्र गुमाउनु पर्यो।
हजुर हजुर हजुर।
यी परिणामहरूको चाहिँ विश्लेषण के त तपाईँको?
होइन, त्यो त त्यही त, त्यो गुमाइ सँगसँगै अब उहाँहरूले चेत खोल्यो नि त, खोल्नु पऱ्यो नि त उहाँहरूको, त्यो गुमाउनु नहुने भन्ने त भएन। तपाईँले त्यो अनि फेरि अर्को कुरा, कुनै नेता कहीँ गएर बस्छ त्यो वरिपरि त्यो नेतामय हुनुपर्छ भन्ने दृष्टिकोण त सर्वथा यो मिल्ने कुरा भएन हो। तर त्यो नेतृत्व तहमा बस्नेले बुझ्नु पर्यो, म कति पेनिट्रेटेड छु सोसाइटीमा, म मेरो सामाजिक संरचनासँग म कति तालमेल राख्छु, म कति घुलमेल छु, मलाई म कति सबैका मेरो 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 यहाँको मेरो उपस्थिति कतिका लागि स्वीकार्य छ, यस्ता कुराहरूमा उहाँहरूले ध्यान दिनुपर्ने कुरा हो। अब दुर्भाग्य के छ तपाईँले भने हामी नेताहरू घर बनाएर चाहिँ बस्ने भयौँ, पिपुलको मनमा गएर चाहिँ बस्न सक्ने अवस्था रहेन।
भनेपछि जनताको मनमा बस्न नसक्ने नेताहरूले राजनीति नगर्दा हुन्छ भन्न खोज्नु भएको।
अरू करिब करिब त्यही हो। अब तपाईँले लादिएको नेतृत्व, लादिएको उसलाई नस्वीकार्ने मनस्थिति पार्टीभित्र छ, त्यो हाबी हुँदै गएको छ। तपाईँले नेताहरूले त्यस कारणले त हो नि तपाईँको घरबाट निस्कनु पर्यो, तपाईँको आफ्नो क्याम्प आफ्नो कम्पाउन्डबाट बाहिर निस्कनु पर्यो, अनि आफ्नो पार्टीमा गएर मिटिङ गर्ने संस्कृति सुरुवात गर्नु पर्यो। नेताको घरमा मिटिङ हुने संस्कृति तपाईँ हामीले देखेकै छौँ। पार्टी कार्यालय सुनसान हुन्छ, पार्टी कार्यालयमा कोही पुग्दैन, पार्टी परिसर सुनसान हुने, तर घरहरूमा भिड देखाउने संस्कृति त नेताहरूमा छ नि त।
त्यसकारणले कम्तीमा के हो भने तपाईँ त्यो नेतृत्व तहले यी कुराहरू बुझ्नु जरुरी छ कि अब तपाईँ जनमत जित्नका लागि उनीहरूको मनसम्म पुग्नुपर्छ।
अब अलिकति यो विश्लेषण गरिरहँदा यो चुनावभन्दा अगाडि केही घटनाहरू, निकै ठुला घटनाहरू भनौँ न, एउटा सुरक्षा निकायको प्रमुखको विषयलाई लिएर यहाँ धेरै ठुलो घटनाहरू भयो, सर्वोच्च अदालतसम्म त्यो मुद्दा मामिलाको कुरो गयो, सरकारले गरेका निर्णयहरू विरुद्ध मुद्दाहरू परे र त्यो सँगसँगै त्यही केसलाई लिएर, त्यही घटनालाई लिएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लगाउने सम्म पुग्यो र त्यो कारणले गर्दा
हजुर, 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 हजुर,
नेकपा एमाले काङ्ग्रेस अब स्विप भयो भन्ने किसिमको अभिव्यक्तिहरू ठाउँ ठाउँमा दिँदै हिँडेको पनि हामीले सुनेका हौँ।
हजुर, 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 हजुर,
र राजनीतिमा पक्ष प्रतिपक्ष हुन्छ, टकराव हुन्छ, आफ्नो थटले, आफ्नो एजेन्डाले, आफ्नो प्रभावले मान्छेले राजनीति गर्ने हो, दलले राजनीति गर्ने हो।
हजुर,
त्यो एक किसिमको एजेन्डा भएको थियो र काङ्ग्रेस स्विप हुन्छ भन्ने किसिमको प्रतिपक्षीहरूको आकलन पनि थियो।
हजुर, हजुर,
र काङ्ग्रेस जनहरूमै पनि काङ्ग्रेस वास्तवमा अहिले निकै कमजोर छ, धेरै बदनाम छ सम्म भन्ने अवस्था थियो।
हजुर, हजुर,
तर अहिलेको यो परिणामले त्यति ठुलो उतार चढाव त देखाएन।
हजुर। अब त्यो आइजिपी परिवर्तनको परिस्थिति र अवस्थालाई पार्टी, खास गरी काङ्ग्रेस पार्टीभित्र जे समस्या र जे अवस्था सिर्जित भयो नि, त्यो घटनाक्रमलाई त्यसरी हेर्नु पर्यो सबभन्दा बेसी कुरा। किनभने तपाईँको आइजिपी परिवर्तन, नेपाल प्रहरीको आइजिपी परिवर्तनको मुद्दा होस् वा त्यो प्रसङ्ग होस्, त्यो के थियो भने नेपाल सरकारको टेरिटोरीसँग सीमित थियो। त्यो नेपाल सरकारको अथवा बालुवाटार अथवा सिंहदरबारको कम्पाउन्डमा सीमित कुरा प्रसङ्ग थियो। त्यो सानेपामा पुग्नु अथवा बुढानीलकण्ठमा पुर्याइने परिस्थिति जसरी बन्यो नि, त्यही दुर्भाग्यपूर्ण अवस्था हो। र त्यसका लागि तपाईँले काङ्ग्रेस नेतृत्वले त्यही रूपमा त्यो कुरालाई, घटनाक्रमलाई लिन नसक्दा यो समस्या सृजित हुँदै गएको हो। यो तपाईँ हामीले देखेकै हो। त्यो के थियो भने तपाईँले सरकारले कसलाई आइजिपी बनाउँछ भन्ने प्रसङ्गभित्र पार्टीको नेतृत्वलाई लिएर आएर घचेट्ने जुन अवस्था बन्यो नि, त्यही दुर्भाग्यपूर्ण कुरा थियो। त्यो कुरालाई चिर्न सकिएन। अल्टिमेटली तपाईँले प्रतिपक्ष, यस्तो प्रतिपक्ष मुलुकमा छ कि तपाईँले ती इस्युजहरूलाई उसले ब्लोअप गर्न जानेको छ। यो निश्चय पनि यसका असर र प्रभावहरू चुनावमा देखिन्छन् भन्ने जे जे किसिमको आकलनहरू मान्छेले गरेका थिए, तुलनात्मक रूपमा यो कमै हो। किनभने प्रमुख प्रतिपक्षले अहिले पछिल्लो परिस्थितिमा हेर्ने हो भने तपाईँले उसले जुन राष्ट्रवादी चिन्तनका प्रसङ्गहरू उठान गरेको छ, आक्रामक प्रतिपक्षको रूपमा जे जस्ता व्यवहारहरू उसले प्रदर्शित गरेको छ र जे जे चिज उसले काङ्ग्रेस अथवा सरकार विरुद्ध जे जे सेलेबल हुन सक्छ, बिक्न सक्छ, ती प्रसङ्गहरू उठान गरेकै हो। र काङ्ग्रेसको नेतृत्वले पनि यसलाई चिर्ने कोसिस त गरेन। मैले अहिले तपाईँलाई भने मनोनयनको दिनसम्म त कोही कतै बाहिर निस्केको अवस्थै थिएन। सरकारमा रहेका आइजिपी प्रकरणसँग गाँसिने सरकारमा रहेका गृहमन्त्री र उप प्रधानमन्त्री चाहिँ राजीनामा र के को उसमा मात्रै सीमित रहनुभयो। यस साँच्चै भन्ने भयो भने सत्तासँग सत्तामा जाने, चुनावमा सत्तामा बस्ने कुरालाई कत्रो विघ्न प्रायोरिटी दिन्छ एमाले भन्नुहोस् त। तर सत्तामा रहेका र चुनाव गराउने कम्फर्टेबल अवस्थामा पुगेका गृहमन्त्रीले कुन अवस्था सृजित गर्नुभएको थियो काङ्ग्रेसमा भन्नुहोस् त। त्यस कारणले यी दुइटै पाटोलाई हेर्ने हो भने तपाईँले पार्टी पङ्क्तिले को लागि जबरजस्ती विवादास्पद बनाउने अवस्थाको बिचमा प्रतिपक्षसँगै सरकारमा रहेका पार्टीको नेतृत्वले गरेर गएका मान्छेले पनि त्यो अवस्थामा पुर्याए। यद्यपि त्यसलाई चिर्न सकिएन अथवा उहाँहरूले सक्नु भएन। त्यो चाहिँ उहाँले धेरै ठुलो घाटा गर्छ भन्ने जुन प्रसङ्ग थियो त्योभन्दा तुलनात्मक रूपमा कमै क्षति हो।
अब एउटा प्रसङ्ग बसन्तजी, के पहिलो चरणको निर्वाचन त हामीले सम्पन्न गऱ्यौँ, त्यसका परिणामहरू पनि आइरहेका छन्, अब थोरै मात्रै बाँकी छ।
हजुर, हजुर,
र यो चुनावमा जहिले पनि चुनावमा के हुन्थ्यो भने अलिकति बाहिरीय तत्त्वहरूको हाबी भयो, यिनीहरूको दबदबा भयो, यिनीहरूको दबाब आयो भन्थे।
हजुर,
तर यो पहिलो चरणको चुनावमा त्यस्ता कुराहरू सुनिएन।
हजुर,
एक अर्को सायद अब दोस्रो चरणको चुनाव जो जेठ 31 गते हुँदैछ, त्यो चुनावका लागि थाँती राखेको हो कि?
हजुर, हजुर, हजुर।
तपाईँले यो बडा यो आइरोनिक हिसाबको कुरा गर्नुभयो होइन। तपाईँको करिब करिब अब सबैको आकलनका कुरा यिनै हुन्। हामीमा के छ भने मान्छे मौन रह्यो भने किन मौन रह्यो भन्छ, बोल्यो भने फलानाले यसरी बोल्यो भन्छ होइन। गतिविधि अहिले तपाईँले घटनाक्रम र परिस्थिति पनि त्यही हो। अहिले हामी दबाब देखिएन, त्यसलाई सञ्चित गरेर राखेको हो कि भोलि त्यो दबाब र प्रभाव देखाउने भन्ने कुरा हो। तर जहाँसम्म मलाई लाग्छ के हुन्छ भने तपाईँको करिब करिब दोस्रो चरणको चुनावमा पुग्नु अगाडि केही अप्ठ्याराहरू, जुन अप्ठ्यारा छ त्यो सम्बोधन नभइकन दोस्रो चुनाव त्यति सहज रूपमा अगाडि बढ्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन। किनभने तपाईँ सिङ्गो मधेस जुन हिजो विगतको लामो एउटा आन्दोलनदेखि आजसम्म सिङ्गो मधेस जसरी जुन अवस्थामा रहेको छ नि, उनीहरूलाई यो सरकार गठनकै, यो सरकारको संरचना नै गठन भएको उनीहरूको पनि माग सम्बोधन हुने अर्थमा भएको हो नि त। ती कुराहरू बिर्सनु भएन। अब चाहे तपाईँ हाम्रोमा दुर्भाग्य के छ हाम्रो राजनीतिमा भने हामी कुर्सीमा पुगेपछि हिजोको विगत बिर्सने चलन छ। तपाईँ कम्तीमा के हो भने यो सरकार गठनको प्रक्रियासँगै मधेसको माग सम्बोधन गरिन्छ भन्ने कुराको कन्फर्मेसन गरेर यो सरकार गठन भयो नि। त्यसलाई सम्बोधन नगरिकन अब अगाडिका दिन त्यति सहज हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
अब यो प्रधानमन्त्रीले त राजीनामा दिने कुराहरू आइसकेका छ, चुनाव 31 गते छ, आज 6 गते भइसक्यो, 8 गते राजीनामा दिने भन्ने कुरा आएको छ, संसद पनि 8 गतेलाई बोलाइएको छ।
हजुर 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 हजुर
यदि प्रधानमन्त्रीले राजीनामा दिने, त्यसपछि सरकार बनाउने क्रम सुरु हुन्छ, नयाँ सरकार बनाउनु पर्यो राजीनामा प्रधानमन्त्रीले दिइसकेपछि त्यो सरकार त विघटन भयो, त्यसपछि सरकार बनाउनेतिर लाग्ने कि चुनाव गराउनेतिर लाग्ने त?
हजुर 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 हजुर। होइन, त्यही त यो बडा यिनै कुराहरू अत्यन्तै गम्भीर छन् यी कुराहरू होइन। यो अब मलाई लाग्छ अब वर्तमान सरकारले पनि अथवा अहिलेको नेतृत्वमा रहनुभएको अब पुष्पकमल दाहालजीले पनि अब यो सबै समस्याको बिचमा फेरि पनि उभिराख्नुभन्दा उहाँले पनि आफ्नो कमिटमेन्ट पनि पुरा हुने देखिने होइन। त्यस उहाँले यो मार्ग प्रशस्त गरेर जानु नै उहाँका लागि फाइदा हुने देखियो। एक त जस पाइने, पहिलो चरणको निर्वाचन मैले सम्पन्न गर्ने भने जस पनि पाइने, अनि म कमिटमेन्टमा पक्का छु भन्ने कुरा जुन प्रचण्डका बारेमा अनेकौँ व्याख्या र विश्लेषण हुन्छ त्यो पनि एक प्रकारले राम्रोसँग मेटिने र हाइहाईको बिचमा उहाँले सरकार ह्यान्डओभर गर्न पाउनु उहाँका लागि चाहिँ यो राम्रो अवसर छ। उहाँले पक्कै पनि त्यो कुराहरू गर्नुहोला। तर जसले भोलिको दिनमा यो नेतृत्वमा लिने अवस्था बन्दैछ त्यो दिन चाहिँ धेरै कम्प्लिकेसन हुने अवस्था छ। त्यो भोलिको कम्प्लिकेसन नबुझेर हामीले अहिले नै कुनै किसिमका सत्ता सपनाको खोजीमा हिँड्छौँ भने त्यहाँनिर समस्या हुनसक्छ। त्यस कारणलाई मलाई लाग्दछ के भने तपाईँले करिब करिब यदि राजनीतिक सहमति हुन सक्यो भने होइन, संविधान संशोधनको जुन अपेक्षा छ मधेसवादीहरूको ती कुराहरू हुन सक्छन् भने यी कुराहरूलाई गरेर जानु चाहिँ राम्रो हुनसक्छ होइन। तपाईँले त्यो बिना जाँदाखेरि चाहिँ भोलि कम्प्लिकेसन सिर्जना हुनसक्छ। किनभने तपाईँले देख्नु भएको छ प्रमुख प्रतिपक्ष जुन रूपमा अगाडि उभिएको छ, जुन रूपमा उसले मधेसको माग र मुद्दाका बारेमा उसले जे किसिमको खरो र एकदम दह्रो टिप्पणी लिएको गरेर बसेको छ, ती अवस्थाहरू चाहिँ को बारेमा चाहिँ हामीले पनि सोच्नै पर्छ।
अब यो बाहिर आएको सिन चाहिँ के छ भने 8 गते यो दुईटा राजनीतिक दलहरूको बिचको सहमति माओवादी र कङ्ग्रेसको कि 8 गते प्रचण्डले राजीनामा दिएपछि शेरबहादुर प्रधानमन्त्री हुने, शेरबहादुरजीको नेतृत्वमा सरकार बन्ने भन्ने, यो अहिले अनुकूल समय हो र भने यो सरकार परिवर्तन हुने, यो चुनावसम्म त यही सरकारलाई निरन्तरता दिँदा हुँदैन र?
हजुर हजुर। होइन, मैले भने न त यो चाहिँ सबैभन्दा अहिलेको परिस्थिति, अहिलेको अवस्था, घटनाक्रमले सबैभन्दा सहज अवस्थामा पुर्याउँदैछ अहिलेको प्रधानमन्त्रीलाई होइन, पुष्पकमल दाहाल प्रचण्डजीलाई। किन पुर्याएछ भने उहाँले सबै कुरा उहाँका बारेमा गरेका सबै किसिमका टिका टिप्पणी, उहाँका बारेमा उठेका प्रश्न चिन्हहरूको सारा चिजको जवाफ उहाँलाई चाहिँ त्यो 8 गते उहाँले छोड्दाखेरिको बखतमा, घोषणा गर्दाखेरिको बखतमा उहाँले पाउनुहुनेछ। तर सँगसँगै आगामी दिन सबैका लागि कम्प्लिकेसन हुन्छ भन्ने कुरा जसरी तपाईँ हामीले त्यो दिन देखिरहेछौँ त्यो कुरा नदेखिकन अथवा साँच्चै भन्ने हो भने अहिले त साँच्चै भन्ने हो भने अझ यो कुरा चाहिँ प्रचण्डलाई नै जिम्मेवारी, तपाईँ यो पनि चुनाव गराउनुहोस् भन्न सक्ने हामीले अवस्था र परिस्थिति बनाउन सकेको भए राम्रो हुन्थ्यो। तर मलाई लाग्छ अब त्यो हुने अवस्था छैन।
भनेपछि अब प्रचण्डजीका सबै पापहरू यो 8 गतेपछि पखालिन्छन्,
पापहरू भन्दा पनि उहाँका बारेका अवधारणाहरू, उहाँका बारेमा गरिने तिक्त टिप्पणीहरू एकदम एकदम उहाँको लागि यो चाहिँ गोल्डन अवसर हो।
चोखिने अवसर पाउनु। ल, अब तपाईँको यो विश्लेषणपछि अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर हजुर
तपाईँ एउटा सञ्चारकर्मी पनि 25 वर्षदेखि सञ्चारकर्म गरिरहनु भएको छ।
हजुर हजुर
यो चुनावलाई सञ्चारकर्मीहरूले र सञ्चारकर्म गर्ने उद्योगीहरूले कसरी सदुपयोग गरे, कसरी दुरुपयोग गरे, संक्षिप्त।
हजुर हजुर। सदुपयोग त बिचरा अब सदुपयोगको भाषा र परिभाषाभित्र हेर्ने हो भने तपाईँहरू दिनरात सुत्नु भएन होइन। तपाईँहरूले यसलाई एउटा निर्वाचनलाई नै तपाईँले 24 घन्टा एउटा तपाईँको टेलिभिजनको एउटा ऊ बनाउनु भयो होइन, अथवा तपाईँले पत्र पत्रिका सबैले गर्नुभयो।
टेलिभिजन मात्रै होइन, पत्र पत्रिका सबै सञ्चार जगत
यसले त साँच्चै भन्यो भने यो मुलुकमा नयाँ तरङ्ग ल्यायो होइन। एउटा चुनावको सामग्री र समाचार मात्रै पनि ले पनि टेलिभिजन र पत्र पत्रिका चले होइन, त्यो कुरा आफ्नो ठाउँमा रह्यो। तर मैले देखेको हामीले पछिल्लो अवस्थामा आएर यो चुनावका बारेमा मिडियाले यसको महत्त्वबोध गरेर त्यति विघ्न तपाईँको व्यावसायिक हिसाब किताबबाट गर्न सक्ने कुरालाई चाहिँ प्रायोरिटी दिएर काम गरे जस्तो चाहिँ लागेन होइन। हामीले खास गरी कस्तो रह्यो भने एक प्रकारको 20 वर्ष यताको भएको चुनावको परिभाषा चाहिँ गऱ्यौँ होइन, तर त्यसको मर्मबोध गर्नुको सट्टा 21 वर्षको फलानु उम्मेदवार छ भन्ने कुरालाई बडा प्रायोरिटी दियौँ। यो 20 वर्षका सारा गाह्रा अप्ठ्याराहरू र यसको महत्त्वबोध गरेर अथवा अहिले राज्य पुनर्संरचनाका हिसाबले जाँदा यसभित्र रहेका कार्यक्षेत्र, यसका अधिकार र लोकल गभर्मेन्ट भन्छौँ हामी भन्दाखेरि होइन, स्थानीय सरकारको परिभाषालाई चाहिँ हामीले त्यति विघ्न प्रचार गरेनौँ होइन। खालि हामीले बरु 21 वर्षको उम्मेदवार फलानु फलानु यति यस्तो खाले उम्मेदवार भन्ने कुरालाई बढी प्राथमिकता दियौँ। प्रवृत्तिगत कुराहरूमै बढी हामी धेरै अल्झ्यौँ भन्ने लाग्छ मलाई चाहिँ।
भन्दा हामी त्यो हिजो 20 वर्ष चुनाव नभएको अवस्थाका कमी कमजोरी अप्ठ्यारालाई त्यो इस्युजहरू, त्यो एजेन्डाहरू उठाउनु पर्थ्यो।
हजुर हजुर हजुर।
सञ्चार कर्मीहरूले अथवा सञ्चार उद्यमले पनि त्यो गर्न सकेन भन्ने यहाँको बुझो।
हाम्रो कमजोरी रहेको छ त्यो कुरामा। हामीले किनभने तपाईँलाई भनौँ न, हामीले के छ भने आम नागरिकले हिजो जिल्ला विकास समिति हुँदा र जिल्ला समन्वय समिति हुँदाको पीडा कसरी भयो, एउटा नागरिकताको समस्यामा के भयो, पासपोर्टको समस्यामा के भयो, हामीले कहिले खोजेनौँ। एउटा तपाईँले गाविस सचिव नहुँदा 3-4 चारवटा गाविस सचिव एउटाले हेर्दा एउटा सामान्य एउटा दर्ता जन्मदर्ता प्रक्रियाका लागि कति मान्छे अप्ठ्यारोमा पऱ्यो, ती कुरा कहिले खोजेनौँ हामीले स्टोरीलाई। हामीले त्यस्ता स्टोरीहरू खोजेनौँ, हामीले त्यस्ता समाचारहरूको पछ्याएनौँ। हामीले के चिज बिक्छ त्यो खोज्यौँ। मैले भने अझ खास गरी भन्नुहुन्छ भने टेलिभिजनका टक सोहरूमा त हामीले उम्मेदवारका नाममा यस्तो यस्तो मान्छेहरूलाई खडा गऱ्यौँ कि जसको अहिले भोटको कति पाइरहेछन् ती मान्छे भयङ्कर मान्छे भनेर पनि देखायौँ हामीले। हामीले पनि त्यो कुरा त टेलिभिजनमै देखाएको छौँ कतिपय ठाउँमा, कतिपयका इन्टरभ्यू हामीले छाप्यौँ, ती मान्छेको लागि यस्तो खाले मान्छे भनेर हामीले इस्टाब्लिस गर्ने कोसिस गऱ्यौँ। जबकि अहिले आम नागरिकको मतका हिसाबले हेर्ने हो भने उनीहरू स्थापित हुन सकेनन् त्यो ठाउँमा। कयौँ मान्छे त्यही ठाउँ, त्यही परिस्थिति, त्यही हिजो 20औँ वर्षदेखि त्यही राज्यबाट तलब र सुविधा पेन्सन खाएका मान्छेहरूलाई महान मान्छेको संरचनामा हामीले उभ्यायौँ। उसको विगतको पृष्ठभूमिको बारेमा हामीले ती कुराहरू गरेनौँ। त्यस कारणले के भने बाह्य सौन्दर्य चाहिँ हामीले चुनावको सौन्दर्य, बाह्य सौन्दर्यका बारेमा हाम्रो धेरै हामीले समय खर्च्यौँ, त्यो भित्रको संरचनागत कुराहरूमा हामीले खर्चेनौँ।
बसन्तजी, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र यहाँको विश्लेषण र यहाँको अनुभवका लागि, माउन्टेन टेलिभिजनको लागि जुन समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सञ्चारकर्मी एवं राजनीतिक विश्लेषक बसन्त प्रकाश उपाध्याय। आजको छलफलको समय सकिएको छ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।